के बोल्छु अरे यसमा? मैले बोल्नै पर्ने हुन्छ, किनभने तपाईँलाई अलिक जानकारी हुनुपर्छ। भारत सरकारले त्यहाँका प्राथमिक पाठशालाहरूलाई एक एकवटा भान्साघर दिएको छ खाना पकाउनको लागि, मध्याह्न भोजन भन्छ त्यसलाई, जहाँ चाहिँ गरिबका नानीहरू घरबाट थाल बोकेर आउँछ र भात खान्छ। भारत सरकार के भन्छ भने गरिबका नानीहरू खाना पाउँदैन, त्यस कारण स्कुलमा जोडिएन, त्यो भनेर यो प्रोजेक्ट दिएको। तर भारत सरकारले उसका आमा बाबालाई नानीलाई खाना खान दिन सक्ने किसिमको प्रोजेक्ट चाहिँ दिँदैन। गरिबलाई जहिले पनि गरिब देखाइराख्ने, यति चाहिँ गरिब हो भनेर बुझाइराख्नको लागि यो प्रोजेक्ट छ। यसको म विरोध गर्छु, त्यस कारण मैले यो कविता लेखेको छु, भान्साघरमा स्कुल। यहाँ किताब जलेपछि भात पाक्छ, यहाँ किताब जलेपछि भात पाक्छ, यहाँ पेन्सिल बलेपछि दाल पाक्छ। तपाईँले बलियो कविता लेख्नु ठुलो कुरो होइन श्यामल दाजु, यो चुल्हामा आगो बल्नु ठुलो कुरा हो। यो स्कुल होइन, भान्साघर हो। तुसारोलाई चरप चरप खाली खुट्टाले टेकेर यहाँ, तुसारोलाई चरप चरप खाली खुट्टाले टेकेर यहाँ आइपुग्नु उनीहरूले आँखा खुल्लै राखेर देखेका सपनाहरू हुन्। उनीहरू मरेका सपनाहरूको पूजा गर्ने जाति हुन्। उनीहरू निरक्षर देवताका भक्तहरू हुन्। उनीहरू जङ्गल जङ्गल गिट्ठा खन्दै यहाँ आएर बिसाएका हुन्। उनीहरूले हिँडेका गोहो हुन् यी नदीहरू, उनीहरूले कुल्चेका डाम हुन् यी गाउँ। अक्षर आइपुग्नभन्दा अघि यहाँ उनीहरूको गीत आइपुग्यो। गीत आएर नै बुलाकीहरू हल्लिए। अक्षर आइपुग्नुभन्दा अघि यहाँ उनीहरूको रगत आइपुग्यो। रगत आएर नै पहाडले बोक्यो पेट। रक्ताम्य गीत सुसेलेर उनीहरूले गाउँले बाटेको बाँसको चोया जस्ता घुमौरो बाटोमा त पिसाब फेरेका हुन्। गिट्ठा सकिएपछि नै आमैले बेरेकी हुन् पटुका। त्यति बेलादेखि बेरेको बेरेकै छ पटुका यो गाउँले। पटुका बेरेको यो गाउँ जुन दिन खाली खुट्टै पस्यो संसद भवन, त्यही दिन बनेको हो भान्साघरमा स्कुल अथवा स्कुलमा भान्साघर। भान्साघरमा कहहरू भातको निम्ति लाम लाग्छन्, खहरू अहरू आकर ऐकरहरू दालको निम्ति लाम लाग्छन्। कुनै दार्शनिकको एउटा बलियो वाक्यले, कुनै दार्शनिकको एउटा बलियो वाक्यले किताबको साटो थाल बोक्छ। कुनै कविको कालजयी हरफले पेन्सिलको साटो चम्ची बोक्छ। यो स्कुल होइन, भान्साघर हो। उनीहरूको दिमागका हरेक हाँगामा ज्ञानले टुसा हाल्न अघि नै भोकले फुल हाल्छ र मगमगाउँछ। फुलबाट निस्किएका हरेक भोकको बिउ भान्साघरतिरै लम्किन्छ, किनभने त्यहाँ खिचडी पाक्छ। शिक्षा भनेको खिचडी हो, यो स्कुल होइन, भान्साघर हो। जब खिचडी पाक्छ, बालक अक्षरहरूले थुक निल्दै हेर्छन् ढाडको हत्केला। दालबाट उडेको बाफले छेलिन्छ ब्ल्याकबोर्ड र चक, छेलिन्छ किताब र त्यहाँ उनीहरूको निम्ति लेखिएको जीवन छेलिन्छ। तपाईँ सोध्नुहोस् पृथ्वी कस्तो छ, नानीहरू भन्छन् अन्डा जस्तो छ। किनभने आज पढ्ने दिन होइन, अन्डा खाने दिन हो। यो स्कुल होइन, भान्साघर हो।